नमस्कार नमस्कार, म जीत सलामी र यतिखेर चाहिँ म बसी बसी बिहालोबाट चाहिँ बोल्दैछु है त। बसी बिहालोमा यसो टाइम पास र म चाहिँ आज दुई चारवटा यसो चाहिँ धुनहरू बनाउँदैछु। र सुरुमा चाहिँ मैले आज बढाइ धुन, नहराधुन पनि भन्छन्, बढाइ धुन हान्दैछु। र खास गरेर मैले चाहिँ बजाउने गरेको यो गुल्मी र बागलुङमा चल्ने चाहिँ नहराधुन हो। र ठाउँ अनुसारको चाहिँ धुनहरू हुन्छ। पाल्पा, स्याङ्जा, तनहुँ यताको साइडमा चाहिँ आफ्नै उनीहरूले चाहिँ आफ्नै पाराबाट चाहिँ बनाउँछन् भने मैले बजाउने चाहिँ अधिकतम गुल्मी र बागलुङमा चल्ने चाहिँ धुन रहेको छ। र मलाई साथ दिने मेरो सानो मिनी माइक पनि छ है त। मिनी माइकले चाहिँ मलाई साथ दिन्छ। ल म चाहिँ सुरु गरेँ है त। र यो नहराधुनमा खास गरेर यति नै चाहिँ बजाउने हो। कसै कसै सिपालु रागीहरूले चाहिँ अझै कटहरू अरू पनि यसमा जोडजाड गर्न मिल्छ। र मैले पनि खासै त्यस्तो हार्ड तरिकाले चाहिँ कहिले पनि बजाएको छैन, आफ्नै नर्मल खाले यस्तै यस्तै पाराले चाहिँ बजाइन्छ। बजाउनु पनि सजिलो, त्यति गाह्रो पनि छैन। र यो चाहिँ धुन अधिकतम चाहिँ हाम्रो बागलुङ जिल्ला गुल्मीमा चल्छ। र अब म चाहिँ बढाइ धुन नहराधुन हानेपछि चाहिँ लगनको चाहिँ बजाइन्छ है त। त्यही लगनको जुन चाहिँ लगनको चाहिँ हामीले बजाउँछ त्यही चाहिँ बजाउँदैछु यतिखेर। र त्यो नहरा पछिको चाहिँ लगाउने के अरे बजाउने चाहिँ जुन चाहिँ लगनको धुन छ त्यो चाहिँ हामीले दुलाको घरसम्म पुग्दा पनि त्यही हो बजाउने। त्यो पनि गाउँघरमा हुँदाखेरि त बाटोमा चाहिँ बजाउनु बजाउनु हिँड्नु पर्छ, यहाँ त मधेसमा त्यस्तो हिँड्नु पर्दैन। डाइरेक्ट चाहिँ बस चढेपछि बजाइँदैन, डाइरेक्ट दुलाको घरमा चाहिँ जन्ती पर्सिने बेलासम्म बजाउने हो। र म चाहिँ त्यही धुनहरू बनाउँदैछु है त। र मैले पनि यसमा धेरै आफ्नो आफ्नो चाहिँ मैले धेरै मोडिफाई गरेको छु। अगाडिको चाहिँ सिनियर रागीहरूले चाहिँ अलिकता छोटो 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 कट चाहिँ बजाएर यिनीहरूको आफ्नो आफ्नो ठ्याक्क सेक्सन छुट्याएको छ। मैले चाहिँ बजाउनुलाई बजाउँछु तर सबै एकैचोटि पुरै लामो धेरै जोडदार गरेर धेरै लामो चाहिँ बनाइदिएको छु। अब त्यसमा सबै के अरे डाडेराग, बाटोमा बजाउने बटुवाताल जम्मै पर्छ। के अरे घसम घसम चाहिँ बनाएर चाहिँ बजाउने मेरो चाहिँ चलन रहेको छ। र मैले यिनीहरू पर पर छुट्याएर चाहिँ बजाउने रागहरू मैले खासै छुट्याउन सक्दैन, तर जम्मै समेटेर चाहिँ बनाएको छु, तर लामो लामो कटमा बनाएको छु। अब सुनौ, हेरौँ कस्तो चाहिँ बजाउँदो रहेछ। यो चाहिँ यसबाट चाहिँ म बजाएर चाहिँ सुनाउन चाहन्छु। यतिखेर चाहिँ बजाउन जाँदैछु जुन नहराधुन हानेपछिको बजाइने धुन है त। र यो धुन चाहिँ दुलाको दुला निस्कने बेलामा पनि बजाउँछौँ र दुलाको घरसम्म पुग्दा पनि यही बजाउँछौँ। त्यसपछि उहाँ गएर पर्सिनीको त अलग छ, पर्सिनीको पनि अलिकति बजाएर सुनाउँला। हाम्रो माइक ब्याट्री चाहिँ अलिकति।
यिनीहरूलाई चाहिँ लम्बाउँदै बजाउने हो। यसमा चाहिँ सोच्दै बजाउँदै सोच्दै धेरै छन्, धेरै अझै अरू कट पनि बजाउँछु मैले, तर मेरो यतिखेर भर्खर चाहिँ याद आएन। र यो हामी चाहिँ बिहान चाहिँ पर्सेपछि बजाउने धुन र दुलालाई चाहिँ घरबाट निस्किने बेला बजाउने धुन पनि भयो। यिनीहरूको आफ्नो सेक्सन छ, त्यो सेक्सन छुट्याएर सिनियर रागीहरूले सेक्सन छुट्याएर चाहिँ बजाउनुहुन्छ। मैले चाहिँ छुट्याउनु जान्दैन र मेस्सै बजाउने हो। मेस्सै बजाउँदा सबै धुन पर्छन् र दुलै घरमा पुग्दा पनि यिनै धुन बजाउने गरेको छु। र पर्छिँदाखेरि चाहिँ बजाउने पनि छ। पर्छिँदा त चाहिँ आफ्नो आफ्नो हिसाबले बजाए हुन्छ। सजिलो छ। यो ताल झिन्न छक्कने झिन्न छक्कने झिन्न छक्कने गराउने ताल पर्छिँदाखेरिको यत्तिकै त त्यति राम्रो सुनिन्न। बाजा चाहिँ फर्काउँदाखेरि झिन्न छक्कने झिन्न एक ताले बनाउँदाखेरि एकदम चाहिँ राम्रो सुनिन्छ। किन भन्दा ठ्याक्क भाका सबैको चाहिँ लय ताल चाहिँ पुगेको हुन्छ, त्यसले गर्दा राम्रो सुनिन्छ। त्यो चाहिँ सेटिङमा बज्दाखेरि चाहिँ अब हामी चाहिँ यो चाहिँ पर्सिँदासम्म दुला घरमा पुगेर चाहिँ पर्सिँदाखेरि चाहिँ बजाउने धुन रहेको थियो। र खास गरेर आज ल भिडियो चाहिँ छोटो छोटो बनाएको छु। चाहिँ सुरुमा चाहिँ दुला घरमा पुगेर चाहिँ नहर लाउने चाहिँ धुन बजाएँ अघि सुरुमा। त्यसपछि चाहिँ रागो के अरे लगनको धुनहरू चाहिँ सेवा लाउने के के भन्छ के अरे, हामीलाई त्यति आउँदैन, नामहरू थाहा छैन, चाहिँ बजाउने हो बस। एकजना चाहिँ सिनियर रागीहरू भनेर यो यतिखेरको धुनलाई चाहिँ यस्तो भन्छ, यतिखेरको धुनलाई यस्तो भनेर सिनियर रागी चाहिँ साथमा भएर चाहिँ बताइदिने भएको भए अझै यसमा चाहिँ ज्ञान पनि राम्रो हुन्थ्यो, ज्ञान पुरा हुन्थ्यो। तर बजाउन चाहिँ आउँछ, तर यिनीहरूको चाहिँ पर चाहिँ छुट्याउन जानिन्न, सकिन्न। बजाउने कुरा चाहिँ बाँकी राखिन्न, सबै चाहिँ मिक्सै बनाउँछन् क्या है त। र एक ताल अझै म चाहिँ लगनकै धुन बजाउँछु है। बिहान बिहान चाहिँ दुला घरमा बाट चाहिँ दुलै घरसम्म पर्सिने बेलासम्मको धुन फेरि अझै एकचोटि दोहोऱ्याउन चाहन्छु।
म बिदा हुन चाहन्छु। चाहिँ बजाउने धुनहरू यिनी यिनी हुन् र ठाउँ अनुसारको धुनहरू रागहरू चाहिँ हुन्छन्। र आज चाहिँ यति चाहिँ नहराधुन र चाहिँ लगनको धुनहरू बिहान चाहिँ नहरापछि बजाइने र बिचमा बाटोमा हुँदा बटुवाताल पनि यस्तै चाहिँ बजाउने गरेको छ। लेकिन यिनीहरूको पनि आफ्नो आफ्नो छ। यिनीहरू सायद एउटै यसमा पर्छ होला, तर मैले छुट्याउन सक्दिनँ। मेसै बजाउँदाखेरि अब सबै पर्छ त्यही हो। र दुलहीको घरसम्म पर्सिने बेलासम्मको पनि सम्म पनि बजाउने धुन यिनै हुन् र बजाएर पनि देखाएँ र पर्सिँदा पनि बजाउने धुन पनि बजाएर देखाएको छु, सुनाएको छु। मैले बजाएको धुनहरू कस्तो लाग्छ प्रतिक्रिया अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न म चाहन्छु। र मैले जीत सलामी, मणिग्राम बाजा ग्रुप लिडर, शनि वादक। हस्त नमस्कार।